ओके, त्यस पछाडि हामी सिलेबसपट्टि अगाडि जान्छौँ। खण्ड क र खण्ड ख दुई खण्डमा विभाजन गरेको पाठ्यक्रम छ। पहिलो खण्डमा तपाईँले चाहिँ मेथोडोलोजीसँग सम्बन्धित कन्टेन्टहरू पाउनुहुन्छ। दोस्रो खण्डमा कन्टेन्ट मात्रै, मेनली कन्टेन्ट बेसमा रहेर तपाईँले एन्सरिङ गर्नुपर्ने हुन्छ। पहिला खण्ड कमा हेरौँ है, के रहेछ। एउटा कार्यालय व्यवस्थापनका आधारभूत ज्ञान सम्बन्धी शिक्षण हेर्नु है। शिक्षण भन्ने बित्तिकै टिचिङ मेथोडोलोजीपट्टि गयो नि है, पेडागोजीपट्टि गयो नि। तपाईँले बिबिएस गर्नुभएको होला, एमबिएस गर्नुभएको होला, साथी धेरैहरूले चाहिँ 1 इयर बिएड पनि गर्नुभएको होला। बिएड गर्ने क्रममा तपाईँले मेथोडोलोजी धेरै पढ्नु भएको होला है, छैन भने पनि धेरै समस्या चाहिँ पर्दैन। त्यो कुराहरू कसरी लेख्ने, कसरी शिक्षण गर्ने, तपाईँ शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गरिरहँदाखेरि विद्यार्थीले तपाईँले पढाए कति बुझे त, सहजीकरण गरे कति बुझे भन्ने कुराहरू हाम्रो खण्ड कमा चाहिँ साथीहरू पर्छ है। त्यसैले यसमा लेख्ने कुरा के हुन्छ, कन्टेन्ट त चाहिहाल्यो, तपाईँले कन्टेन्ट बेस त जानु परिहाल्यो। कन्टेन्ट नभइकन डाइरेक्ट एन्सर त कसरी लेख्ने र होइन र? पहिला कन्टेन्टलाई शिरोधार्य गर्दै हामी यसलाई चाहिँ मेथडपट्टि ढाल्छौँ। परिचय होला, मेन कन्टेन्ट, जस्तै महत्त्व, जस्तै एउटा तपाईँलाई इक्जाम्पल भन्छु म, कार्यालय व्यवस्थापन भनेको के हो है, यो 1.1बाट आउन सक्ने सम्भावित प्रश्नमा भनिरहेको छु मैले। कार्यालय व्यवस्थापन भनेको के हो, यसको महत्त्व, शिक्षण गर्ने शैक्षणिक विधिहरू उल्लेख गरी मूल्याङ्कन गर्ने तरिका समेत लेख्नुहोस् भन्यो भने तपाईँले कसरी लेख्नुहुन्छ हो? तपाईँलाई फर्स्ट के चाहियो? First you need the meaning of office management, right? Then after that you need, तपाईँले के चाहियो त अब? You need methodology. तपाईँले कतिपय कुराहरू पढेको पनि हुनसक्छ, कतिपय कुराहरू क्लासरुममा गएर व्यक्त गरेको होइन, प्र्याक्टिकलै गरेको हुन्छ अनि शिक्षकलाई धेरै समस्या पर्छ जस्तो लाग्दैन। अब धेरै साथीहरू टिचिङ बेसबाटै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको नाम निस्किने हो, किन भन्दा हाम्रो नाम पहिले निस्किहाल्यो, दोहोऱ्याएर नाम निकाल्नु परेन है। त्यसैले सो तयारी गर्नुहोला, नाम निस्किन्छ, तर तपाईँले फर्स्ट पेपर पनि उत्तिकै इम्पोर्टेन्टली हेर्नु पर्यो, सेकेन्ड पेपर मात्रै होइन है त। ल ओके, मैले गएँ अब 1.1बाट। हामी यसमा के पढ्छौँ? कार्यालय व्यवस्थापनको परिचय, महत्त्व, कार्यहरू, व्यावसायिक चिठीहरू। कन्टेन्ट बेसमा जान्छौँ हामी पहिला। दुईमा व्यवसाय र व्यावसायिक सङ्गठन परिचय, दर्ता, नवीकरण छ, हेर्नुहोस् त, नवीकरण, संयुक्त पुँजी कम्पनी लिमिटेडको साधारण सभा, सञ्चालन विधि, सामाजिक उत्तरदायित्व 1.2मा जम्मा 10वटा क्वेसन आउने हुन्, तपाईँलाई थाहा छ नि है। एउटा एकाइबाट एउटा प्रश्न, 10वटा एकाइबाट 10वटा प्रश्न। 10वटा प्रश्नमा पनि के हुन्छ, झुन्डिएका प्रश्न हुन्छ नि, त्यो पुस्रे प्रश्न भन्छौँ हामी। एउटा क्वेसनसँग अर्को क्वेसन झुन्डिएको हुन्छ, एउटा मात्रै सिङ्गल क्वेसन आउने होइन नि त। 2 + 2 + 6 अथवा 5 + 5, यसरी चाहिँ तपाईँलाई क्वेसन आउने हो साथीहरू। हामीले यही अनुपातमा चाहिँ कसरी ट्याकलिङ गर्ने भन्ने कुरा चाहिँ सिक्छौँ। 1.3मा जान्छौँ, सहकारी सङ्गठन भनेको के हो भन्ने कुरा हुन्छ। यसको परिचय सबैलाई थाहा छ कि गाह्रै छैन, तर लेख्ने तरिका तपाईँले जसरी पढ्नु भएको छ, जसरी पढाउनु भएको छ, अलिकति फरक गरिदिनुहोस् न, तपाईँको एन्सर अरूभन्दा युनिक बनाइदिनुहोस् न है। बल्ल तपाईँको चाहिँ एन्सर त्यो कपी चेक गर्नेलाई कस्तो राम्रो लाग्छ, ठिक लाग्छ। तपाईँ पनि टिचर भइरहँदाखेरि तपाईँले कपी चेक गर्नुहुन्छ नि, तपाईँले के आशा गर्नुहुन्छ विद्यार्थीहरूबाट? ओहो, यसको एन्सर चाहिँ यस्तो भइदिए हुन्थ्यो। तपाईँ जस्तो आशा गर्नुहुन्छ त्यस्तै गरी एन्सरिङ गरिदिनुहोस् न। तपाईँ विद्यार्थी बन्नु पऱ्यो नि त अहिले, होइन र? जाँच दिनु पऱ्यो, पास गर्नु पऱ्यो भने पछाडि आफू स्टुडेन्टको लेभलमा गएर चाहिँ हेरेर टिचर बनेर चाहिँ तपाईँले कसरी कपी चेक गर्नुहुन्छ समेत मूल्याङ्कन गरेर हेर्नुहोला। सहकारी सङ्गठन परिचय, आधारभूत सिद्धान्तहरू, सहकारीका सिद्धान्त त्यही हुन् साथीहरू, नौलो कुरा केही छैन है। चान्स कति हुन्छ भन्नुभयो सायमी। चान्स त यस्तो, चान्स नहुने भन्ने जिरै भनेर भन्दिनँ म। अब 30वटा मिल्दैमा चाहिँ तपाईँको फर्स्ट पेपर त जस्ट पास हुनुभयो, बुझेँ मैले कुरा, नेगेटिभ पनि भएको होला होइन, कति छोड्नु भएको छ, लेख्नु भएको छ होइन। तपाईँको 50 मार्क्स भए त पुगिहाल्यो, 25 प्लस इन्टु 2 50 मार्क्स भए पुगिहाल्यो। त्यस्तो अवस्थामा चाहिँ कम्पिटेटिभ कतिका छन् भन्ने हुन्छ साथीहरू, धेरै नै तपाईँको सेकेन्ड बेस्ट गर्नुभयो भने भइहाल्यो। तर सेकेन्ड बेस्ट कसरी हुन्छ त भन्दाखेरि चाहिँ सेकेन्ड बेस्ट हुनको लागि नर्मल्ली तपाईँलाई 10मा 5.5 6, 5.5 6 वा 4.5 5 यसरी तपाईँलाई मार्क्स दिने हो। तपाईँलाई म्याक्सिमम् 6.5 भन्दा बढी मार्क्स दिँदैन है। सेकेन्ड भने कम्पिटेटिभ हो साथीहरू, कि सेकेन्ड कम्पिटेटिभ हुन्छ एकदमै, सबैको आन्सरिङ तरिका एउटै भयो। तपाईँले एउटा क्वेसन मात्रै छोड्नुभयो भने पनि तपाईँको चाहिँ नाम निस्किने सम्भावना गयो, जेरोपट्टि जान्छ है। त्यसैले किन भन्दा पासै हुँदैन साथीहरू, पासै गर्न गाह्रो हुन्छ नि त है। पास मार्क्सको एकदम टाइट कुरा हुन्छ। ल ओके, त्यस पछाडि सहकारीको सम्भाव्यता हेर्नुहोस्, चुनौतीहरू, सहकारी सङ्गठन, व्यावसायिक सङ्गठन बीच भिन्नताहरू। एउटा कुरा के छ नयाँ भन्दाखेरि सहकारीमा लेखाङ्कन विधि कस्तो हुन्छ भन्ने कुरा छ है। सहकारीले कस्ता प्रकारका खाताहरू बनाउँछन्, ट्रेडिङ बनाउँछ कि बनाउँदैन, प्रफिट लस बनाउँछ कि बनाउँदैन, अथवा ब्यालेन्स सिट होला, इन्कम स्टेटमेन्ट होला होइन, इन्कम स्टेटमेन्ट पछाडि इन्कम एन्ड एक्सपेन्डिचर होला होइन, यस्ता कुराहरू के के छ त्यो कुराहरू हामी गर्छौँ। राष्ट्रिय सहकारी विकास समितिको एउटा गठन हुन्छ, काम कर्तव्य अधिकार। तपाईँहरूलाई यो कुरा अलिकति नौलो हुन सक्छ है त। 1.4मा जाँदाखेरि यसको परिचय, व्यवस्थापनको परिचय, आवश्यकता, किसिम, किसिममा धेरै छन्, वैज्ञानिक साइन्टिफिक म्यानेजमेन्ट है, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट छ, त्यस पछाडि ब्युरोक्रेटिक म्यानेजमेन्ट, ब्युरोक्रेसी कुरा आउँछ यहाँ है त। अर्को पार्टिसिपेटिभ म्यानेजमेन्ट आउँछ, यसको सिद्धान्त भयो है, कन्टिजेन्सी थ्योरी भन्छ र यसका कार्यहरू पनि छन् है, किसिम कार्यहरू, व्यवस्थापनको परिचय, आवश्यकता, किसिम, सिद्धान्तहरू र कार्यहरू, प्रत्येकको डिस्कसन हुन्छ। हामी डिस्कसन मजाले गर्छौँ, छलफल भइहाल्छ। अर्को छ मोटिभेसन, हेर्नुहोस् त, परिचय, आवश्यकता। तपाईँले पढ्नु भएको छ, पिएम भन्ने विषय, एचआरएम भन्ने विषय मजाले पढ्नु भएको छ, ओबिबी भन्ने विषय मजाले पढ्नु भएको छ, ब्याचलरमा मास्टरमा कतिपय कुराहरू पढाउनु पनि भएको होला होइन, नौलो कुरै भएन। परिचय, आवश्यकता, किसिम, मास्लोको आवश्यकताको एकदमै इम्पोर्टेन्ट हेर्नुहोस् त, मास्लोको आवश्यकता चाहिँ इम्पोर्टेन्ट अरूभन्दा, हर्जबर्गको टु फ्याक्टर थ्योरी भइहाल्यो। अनि त्यस पछाडि कन्फ्लिक्ट म्यानेजमेन्ट, अब यसको अहिलेको नवीन हुन्छ नि, यो भनेको इनोभेटिभ, अहिलेको लेटेस्ट कन्सेप्टहरू के के छन् भन्ने कुरा हुन्छ। पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि चाहिँ अब यो द्वन्द्व हुने हुँदैन, नेगेटिभ हुन्छ। पछाडि बिस्तारै के आयो, द्वन्द्व हुनुपर्छ भन्ने। अब कति हुनुपर्छ भन्ने एउटा हद पनि हुन्छ नि त, यसको त्यो हद पार गर्नु त भएन, हरेक चिजको एउटा लिमिटेसन हुन्छ। द्वन्द्व हुनुपर्छ भन्दैमा त्यसलाई धेरै लार्ज स्टेपमा माथिल्लो तहसम्म द्वन्द्व हुनु राम्रो होइन, एउटा तहसम्म द्वन्द्व हुनु ठिक छ, पछाडि होइन भन्ने खालको कन्सेप्टहरू आजभोलि व्यापक रूपमा चाहिँ सुरुवात भएका छन्। त्यो कन्सेप्टहरू plus how to manage conflict, द्वन्द्व व्यवस्थापनका उपायहरू पनि छन्, कसरी गर्ने भन्ने विषयमा चर्चा हुन्छ। त्यस पछाडि म गएँ नम्बर हेर्नुहोस् त एकाइ दुईपट्टि जान्छु म। लेखाशास्त्र शिक्षणपट्टि गएँ साथीहरू है। लेखाशास्त्र शिक्षणपट्टि, यो पनि शिक्षणै हो, टिचिङपट्टि जान्छ है, टिचिङ एप्टिट्युड, मेथोडोलोजी होइन, पेडागोजीपट्टि गएँ साथीहरू। यो पनि वित्तीय लेखाशास्त्र पढ्ने पहिला परिचय, लेखा प्रणाली चक्र छ नि होइन, एकाउन्टिङ साइकल छ, सिद्धान्त छ, मान्यता, खाता किसिमहरू छन् तीन प्रकारका होइन, डेबिट र क्रेडिट गर्ने नियमहरू छन् यसको आधारमा, सम्पत्ति दायित्व होइन यसको आधारमा छन्, एकोहोरो लेखा प्रणाली उद्देश्य, दोहोरो लेखा प्रणालीको उद्देश्य, यसै गरी विशेषता भइहाले, नगद कारोबार, बैङ्क हिसाब। एकदमै हेर्नु त एउटा 2.1मा कति धेरै कन्टेन्टहरू राखिदिएको छ। संसारै पढ्नुपर्छ, पर्दैन, धेरै पढ्नुपर्छ नि साथीहरू। अब रास, यसको परिचय, किसिम, प्रयोग, पुँजीगत र आयगत आम्दानी, पुँजीगत आयगत खर्च, यसका बीच भिन्नताहरू।
मौजदात छ, परिचय, तह, खाताका विधिहरू, त्यो कुराहरू हेर्छौँ हामी। त्यस पछाडि इकाइ उत्पादन लागत छ, अनि परिचय, लागतमा प्रभाव, टेन्डर लागत विवरण, यो भने कस्ट एकाउन्टिङ र टेन्डर एकाउन्ट भन्ने हामीले टेन्डर सिट भन्ने पढ्नु भएको छ नि है, कस्ट सिट टेन्डर सिट भन्ने कुराहरू आउँछ यसमा। अनि कस्ट एकाउन्टिङ र फिनान्सियल एकाउन्टिङ बिचको भिन्नताहरू छन्, रिकन्सिलिएसन गर्ने भन्ने कुरा हो। अनि त्यस पछाडि आयो नन प्रफिट अर्गनाइजेसनको बारेमा कुरा आउँछ, आम्दानी खर्च खाता, प्राप्ति भुक्तानी खाता र वास्ता कसरी बनाइन्छ, के गरिन्छ, फर्म्याटहरू। नर्मली हामी हिसाब त गर्दैनौँ। अब अहिलेसम्मको इतिहास हेर्ने हो भने 2075 सालमा चाहिँ एउटा न्युमेरिकल प्रब्लम आएको थियो है, त्योभन्दा अगाडि मैले याद भएन, पछाडि कुरा गर्छु म। अहिले चाहिँ न्युमेरिकल क्वेसन आउने होइन, कसरी पढाउनुहुन्छ, कसरी गर्नुहुन्छ, यो टाइपबाट तपाईँलाई चाहिँ क्वेसन आउने हो। त्यसैले हामी न्युमेरिकल भन्दा पनि कसरी एउटा फर्म्याट जान्नु पर्यो नि। जस्तो example income expenditure account, receipt and payment एकाउन्टको format चाहिँ के हुन्छ है, कतापट्टि के पर्छ, कुन कुन त्यो आइटमहरू पर्छन् भन्ने कुरा जान्नु पर्यो। यसको ब्यालेन्स सिट कस्तो हुन्छ, नर्मल कम्पनी र गैर नाफामूलक संस्थाको लेख ब्यालेन्स सिट त एउटै हुँदैन नि, फरक हुन्छ। के कुरामा के आधारमा फरक हुन्छ भन्ने बारेमा पनि हामी डिस्कसन तपाईँहरू सामु गर्नेछौँ। आजको हामी धेरै कन्टेन्टपट्टि जाँदैनौँ। तपाईँहरूलाई केही मुख्य कुरा सोध्नु पर्न लाग्छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है, म तपाईँलाई एन्सरिङ गर्ने प्रयास गर्छु, जानेको बुझेको। यो अलिअलि करिकुलम भयो साथीहरू है त, धेरै कुराहरू यसै गरी जाने हो। सबै तपाईँहरूले चाहिँ यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। 3मा गए पछाडि सरकारी श्रेष्ठता प्रणाली शिक्षण चाहिँ हेर्नु है, 4मा वित्तशास्त्र शिक्षण, अनि 5मा गएपछि माध्यमिक तहको कार्यालय सञ्चालन लेखा विषयको चाहिँ पाठ्यक्रमको बारेमा हामी अध्ययन गर्छौँ। 9-12 हेर्छौँ साथीहरू है, 9-12 याद गर्नु होला अहिलेको लागि। यसमा पाठ्यक्रम पाठ्यपुस्तक भन्ने फरक कुराहरू अनि यसको अन्तर सम्बन्ध भन्छ, शिक्षण सामग्री हुन्छन् होइन, शिक्षक सामग्री, शिक्षण सामग्री, पूरक सामग्री फरक कुरा हुन् नि, कसरी बनाउने, कलेक्सन कसरी गर्ने, how to use भन्ने कुरा आउँछ। अनि परीक्षा गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, विशिष्टीकरण तालिकाहरू हुन्छ, यसको प्रयोग गर्नुपर्ने हुन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन निमु भन्ने छ नि, कन्टिन्युस एसेसमेन्ट सिस्टमको बारेमा, ग्रेडिङको बारेमा अलिअलि हामी कुरा गर्छौँ। ग्रेडिङ पनि चाहियो नि त अहिलेको अवस्थामा, समय सापेक्ष। कतिपय अस्ति भर्खरै मैले फेसबुकतिर हेरिरहेका थिएँ, हेर्दै हेर्दाखेरि कस्तो चाहिँ लाग्यो भन्दाखेरि अब टिचर हुँदाखेरि एउटा भइरहँदाखेरि चाहिँ साथीहरू अहिले पनि है फाइनल ग्रेडलाई चाहिँ, फाइनल ग्रेड नभनौँ, जिपिएलाई चाहिँ उनीहरूले ग्रेडमा चाहिँ कन्भर्ट गरेका, ए प्लस आयो, बी प्लस आयो, सी प्लस आयो, यसरी फलानु फलानु लेखेर। यति भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि साथीहरूले अझै पनि ग्रेडिङ सिस्टम बुझ्नु भएको छैन, अपडेटिङ एटलिस्ट हुनु पर्यो नि त होइन। यो कुरा फेसबुकमा आइरहँदाखेरि, मिडियामा आइरहँदा हाम्रै चाहिँ भ्यालु कट्ने हो भन्ने कुरा बुझ्नु पर्यो। यसैले यस्ता कुरा पोस्ट गर्नु अगाडि चाहिँ धेरै कुराहरू हामी एनालिसिस गरेर पोस्ट गर्नुपर्ने हुन्छ, बुझ्नु पर्यो, पढ्नु पर्यो, ज्ञानहरू अब अपडेट गर्नु पर्यो नि। शिक्षक भए पछाडि हाम्रो कामै यो, पेसा नै यो भयो होइन, अपडेटिङ त हुनु पर्यो साथीहरू। त्यस पछाडि 5.5मा हेर्नुहोस् त, कार्यालय सञ्चालन लेखा शिक्षण कसरी गर्ने त, how to teach. प्रत्येक विषय शिक्षण गर्ने टेक्निक हुन्छ नि, लेखा विषय शिक्षण गर्ने विधि के हो त, कुन विधि उपयुक्त हुन्छ। जस्तै तपाईँले सामाजिक गर्नुहुन्छ भने चाहिँ खेल विधि हुनसक्छ होला, कथाकथन विधि हुनसक्छ होला। भनेको जस्तै एकाउन्टलाई कसरी अगाडि बढाउने त, प्रयोगात्मक पनि सँगसँगै लानु पर्यो, थ्योरी पनि हुनसक्छ होला, प्रदर्शन हुनसक्छ होला होइन, र ग्रुप डिस्कसनहरू हुन, कुन कुन विधि बेस्ट हुन्छ भन्ने विषयमा हामी यो जान्छौँ। विधि, रणनीति, स्ट्राटेजी बनाएर जानु पर्यो, योजना प्लानिङको कुराहरू आउँछन् है साथीहरू। तपाईँलाई यसरी खण्ड क सम्म सबै मेथडपट्टि गयो, खण्ड खबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ कन्टेन्टपट्टि गयो, कन्टेन्ट बेसमा गयो है साथीहरू। कन्टेन्ट मैले बुझ्नुहुन्छ होला, कन्टेन्ट बेस भने पछाडि कस्तो भन्दाखेरि जस्तै पुँजीगत बजेटपट्टि मानव क्वेसन आयो भने हेर्नु है, 6.1बाट आउन सक्ने क्वेसनहरू। पुँजीगत बजेट भनेको के हो, आयोजना छनौट नमुना विधिको बारेमा विस्तृत रूपमा लेख्नुहोस्, महत्त्व लेख्नुहोस्, फाइदा लेख्नुहोस्, यी विषयमा तपाईँले चाहिँ अथवा चाहिँ नगद प्रवाह किसिम के के हुन सक्छन्, मूल्याङ्कन विधिहरू कुन कुन हुन सक्छन्, प्रत्येकको बारेमा लेख्नुहोस् भन्छ। अब शिक्षण कसरी गर्नुहुन्छ भन्नेबाट यहाँबाट आउँदैन क्वेसन। एउटा मैले तपाईँहरूको कमेन्ट हेरेँ ल, च्याट बक्समा। बिबिएस पढेको तर बिबिएसमा मार्केटिङ मेजर लिएमा एकाउन्टमा मिल्छ, मजाले मिल्छ, नमिल्ने कुरै छैन। तपाईँले ब्याचलर बिबिएस भन्ने बित्तिकै एकाउन्ट हो साथीहरू त्यो है। बिबिएस भने पछाडि एकाउन्ट, कुरो बुझ्नुभयो नि। मार्केटिङ लिए पनि, फाइनेन्स लिए पनि, अर्को आजभोलिको के छ अर्को भन्दाखेरि म्यानेजमेन्ट भन्ने पनि छ, चारवटा मिल्छ होइन, मिल्छ मजाले है। गौरीशङ्कर यादव सर मजाले मिल्छ, पढ्नु होला, तयारी गर्नु होला। यो कुराहरू भयो। अब यहाँबाट मैले अगाडि धेरै बढ्न चाहेन, किन सबै यो त करिकुलम हो। यो पछाडि अब तपाईँले इक्जाममा तयारी कसरी गर्ने भन्ने कुरा चाहिँ म गर्छु अब तपाईँलाई है त। इक्जाम तयारी चाहिँ कसरी गर्ने, कसरी पढ्ने भन्ने कुरा गरौँ त, अरू कुरा भन्दा पनि how to होइन प्रिपेयर फर the exam. अब नम्बर एक कुरा चाहिँ, नम्बर एक हेर्नु है, हेर्नुहोस् त स्क्रिन सेयर भएको छ कि छैन? यो फाइल खुलिरहेको छैन, मैले तपाईँलाई एक मिनट टाइम लिएँ। अलिकति ल्यापटप स्लो पनि जस्तो लाग्यो। तपाईँ केही छ भने भन्नु है, तपाईँहरू कुराहरू केही सोध्नुपर्ने छ भने, तपाईँलाई केही कन्फ्युजन भए सोध्न सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ भूपाल राउत सर नोट नेपालीमा छ। अब इङ्ग्लिसमा तपाईँलाई चाहिन्छ भने पनि अब लोड गरौँला, समस्या भएन है। अहिले चाहिँ नेपालीमा तयारी छ। तपाईँले कसरी पढ्नुहुन्छ भन्ने कुरा हुन्छ। अब आजभोलिको प्राय बुकहरू नेपालीमै छन्। अब एकाउन्ट बुकहरू पनि मैले लेखेको बुक पनि नेपालीमै छ, तपाईँले बुक पनि लिन सक्नुहुन्छ है। फाइल खोलिने रहेको छैन एउटा, एकछिन है साथीहरू, किन फाइल खोलिरहेको छैन यो एउटा? एकदम स्लो भयो, के भएको? ओके, ल एउटा हेर्नुहोस्, स्क्रिन सेयर भएको जस्तो लाग्यो अहिले चाहिँ। तपाईँले यो बुक पनि छ एउटा, तपाईँले बुक लिएर पनि आफ्नो अध्ययन अगाडि बढाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यो कार्यालय सञ्चालन लेखा विषयको बुक हो यो। है, यो बुक भयो। तपाईँले चाहिँ यो बुक लिएर एकदम सस्तोमा बुक निकालेको छु मैले यो तपाईँहरूको लागि। एकछिन है, पुरै ल्यापटप अलिक स्लो भयो जस्तो लाग्यो मलाई, रिफ्रेस गर्छु।
चाहिँ अर्को एउटा हेर्छु फाइलमा। ल, कुन चाहिँ फाइल फाइल हेर्छु म। के लेख्नुभयो गौरीशङ्कर यादव सरले? कार्यालय सञ्चालन लेखा सफलताको सारथी बाहेक अरू पनि बुक पाउँछ कि नै? मलाई थाहा भएन अरू बुक चाहिँ, मैले त्यो बुक भेटेको छैन, बजारमा बुक नै छैन अरू कुनै पनि। बुझ्नु होला, अब भयो भने लिन सक्नुहुन्छ है, छ भनेदेखि। केही छ भन्नुहोस् त क्वेसनहरू, मेरो फाइल नखोलिँदैछ, तपाईँले क्वेसन एन्सर राख्न सक्नुहुन्छ। हुँदैन सर, के लेख्नुभयो भन्दाखेरि आधारभूतमा त एकाउन्टै हुँदैन नि सर। आधारभूत एकदम मेरो फाइल खोलेन आज। ल समस्या गरिदियो।
स्क्रिन सेयर भएको छैन सर।
क्लास कन्टिन्यू हुन्छ है, क्लास भोलिबाटै कन्टिन्यू हुन्छ। प्रकाश सर, त्यो सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर। के भन्ने के सुनिएछ?
अब मैले अर्को विषय जानकारी गराउनु तपाईँको अङ्ग्रेजी विषयको पनि द्वितीय कक्षा भइरहेको छ।
हजुर सर। सर लाइभ।
आदरणीय विनोद राज भट्ट सरले।